अब हिन्दू राष्ट्रको मुद्दा के हुन्छ, आज म यो विषयमा चर्चा गर्छु। पछिल्लो वर्ष मैले सबैभन्दा धेरै लेखेको, बोलेको, भिडियो बनाएको विषयहरूमध्ये एउटा चाहिँ यो हिन्दू राष्ट्रको विषय पनि छ। पछिल्लो समय भइरहेका यो विषयको वरिपरि भइरहेका विकासक्रमहरूलाई लिएर चर्चा गर्न म तपाईँहरूलाई हिजो राजनीतिक दल र जेनजी प्रतिनिधिबीच प्रधानमन्त्रीको उपस्थितिमा भएको छलफलको एउटा प्रसङ्ग सुनाउँछु। अनि त्यस पछाडि पछिल्लो समयमा जुन राजनीतिक र भूराजनीतिक अवस्था जसरी बदलिँदैछ नेपालमा एक किसिमले दक्षिण एसियामै भनौँ न, त्यसले चाहिँ हिन्दू राष्ट्रको एजेन्डालाई कति बल पुर्याएको छ अथवा कति सेटब्याक भएको छ, त्यो हिसाबले म आज चर्चा गर्छु। भएछ के भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिले चाहिँ हरेक के अरे राजनीतिक परिवर्तन पछाडि, आन्दोलन पछाडि संविधान फेरिने गरेको छ, त्यसो हुँदा यो संविधान फेरेर अर्को संविधान ल्याउनुपर्छ भनेर कुरा राखेछ है। अनि यो चाहिँ सधैँभरि उसले भन्दै आएको कुरा हो। यो हाम्रो उसले के अरे दुर्गा प्रसाईले पनि भन्दै आएको कुरा, राप्रपाले पनि भन्दै आएको कुरा हो। तर त्यहीँनिर तत्कालै जेनजी प्रतिनिधिहरूले त्यसको प्रतिवाद गरेछन् है। अनि त्यस पछाडि योभन्दा अगाडि चाहिँ व्यवस्थै बदल्नको लागि आन्दोलन भएका थिए, तर अहिले चाहिँ हामी अवस्था बदल्नको लागि आन्दोलन गरेका हौँ, आन्दोलन गर्ने हामी हौँ, त्यसो हुँदा चाहिँ हाम्रो एजेन्डालाई अपहरण गर्नेतिर तपाईँहरू नलाग्नुहोस् भन्ने किसिमको चाहिँ के अरे सल्लाह के अरे विचार उनीहरूले त्यहाँ राखेछन् है। त्यो भनेको एउटा राम्रो लक्षण जस्तो लाग्छ मलाई। खास यो हिन्दू राष्ट्रको एजेन्डा कता गइरहेको छ भन्ने कुरा अहिले बुझ्नको लागि यसको अलिकति समय, अलिकति टाइमलाइन तपाईँ हामीले हेर्ने हो भने नेपालमा हिन्दू राष्ट्रको सबैभन्दा धेरै मोमेन्टम आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि थियो है। 2 वर्ष अगाडि किन थियो भने त्यतिखेर भारतमा नरेन्द्र मोदीको चुनाव के अरे नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि चुनावको तयारी गर्दै थिए। त्यस पछाडि अनि त्यो चुनावलाई प्रभावित गर्न भए पनि, त्यसमा क्रेडिट लिनको लागि भए पनि नेपालमा हिन्दू राष्ट्रको एजेन्डालाई भारतले पुरापुर बोक्छ भन्ने कुरा नेपालमा धेरैजनालाई विश्वास थियो है। त्यो धेरैजनामा को को हुन् भन्ने पनि म अब तपाईँहरूलाई पात्रहरू भन्छु। अब यो कुरा, यो विषय बुझ्न चाहिँ कसरी सजिलो होला भने आजभन्दा 2 वर्ष अगाडिको हाई पोइन्ट जतिखेर चाहिँ अब हिन्दू राष्ट्र आइहाल्यो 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 भन्ने जस्तो माहौल नेपालमा साथीहरूले बनाएका थिए। त्यसै कारणले मैले बोधवार्ता भन्ने नयाँ च्यानल खोलेर चाहिँ यो हिन्दू राष्ट्रको एजेन्डाबारे अथवा चाहिँ आस्थाको राजनीतिको एजेन्डालाई लिएर मैले श्रृङ्खलाबद्ध रूपमा 6वटा भिडियो बनाएको थिएँ। त्यो मध्ये 4वटा चाहिँ यो धर्मको राजनीतिक इतिहासलाई समेटेर बनाएको थिएँ। 2 वर्ष अगाडिको कुरा भयो। 2 वर्ष अगाडि र अहिले कम्पेयर गऱ्यो भने अनि त्यस पछाडि त्यो एजेन्डा पहिला कति बलियो थियो, अहिले कति बलियो छ भनेर बुझ्न सजिलो हुन्छ है। 2 वर्ष अगाडि माहौल कस्तो थियो भने त्योभन्दा केही समय अगाडि प्रचण्ड भारतमा गएको बेला गेरुवा वस्त्र धारण गरेर कहाँ कहाँ मन्दिर भ्रमण गर्न बाध्य भएका थिए है। त्यो भनेको भारतको सत्ता संस्थापनले घोक्रो ठ्याक लाएर ऊ यस्तोमा समातेर त माओवादी त मार्क्सवादी ल आइज तँलाई म चोपल्छु गेरुवा रङमा भनेर भनेको जस्तो त्यस्तो खालको सन्देश दिएको थियो। केपी शर्मा ओली चाहिँ त अब के अरे राम मन्दिरको एजेन्डा बोकेर यो आस्थालाई राजनीतिमा मिसाउने कामको एकदम अगुवाई गरेर अब राजनीति गर्ने अरू बाँकी सबै आधार सकिए, अब आस्थाको विषयलाई राजनीतिमा मिसाउनु पर्छ भनेर एकदम कुटिल राजनीति उनले त्योभन्दा केही वर्ष अगाडि गरेका थिए है। त्यस पछाडि काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने कुनै बेला काङ्ग्रेसको एउटा महासमितिको बैठक हो कि के हो, एउटा कुन चाहिँ एउटा ठुलै कमिटीको बैठकमा एकदम ठुलो सङ्ख्यामा त्यसका केन्द्रीय सदस्यहरूले अब हाम्रो एजेन्डा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हस्ताक्षर गरेर त्यहाँ विषय प्रवेश गराउन खोजेका थिए। र अहिलेसम्म पनि मेरो विचारमा विश्व हिन्दू महासङ्घ हो क्यारे एउटा सङ्घ चाहिँ यो सङ्घ परिवारको एउटा संस्था छ, त्यसको लिडर नेपाली काङ्ग्रेसकै कोही महिला नेता हुनुहुन्छ जस्तो मलाई लाग्छ है। जे होस् काङ्ग्रेसभित्र चाहिँ एकदम त्यो लसपस हिन्दू राष्ट्रवादीहरूसित एकदमै धेरै छ।
अनि यो सबैको कारणले 2 वर्ष अगाडि अनि त्यस पछाडि के थियो भने दुर्गा प्रसाई यो सबैलाई प्रेसिपिटेट गरेर अब राजासहितको हिन्दू राष्ट्र फर्काउने हो भनेर राजालाई पहिला मञ्चमा राखेर एउटा सार्वजनिक कार्यक्रम गरेर अनि त्यस पछाडि ल अब हिन्दू राष्ट्र आयो आयो, अब कसैले रोक्न सक्दैन, अब दसैँ तिहार पछाडि आन्दोलन गरेर राजालाई फर्काउने हो भनेर दुर्गा प्रसाईले पुरा त्यो एजेन्डा सामाजिक सञ्जालदेखि अनि यो युट्युबहरू कहाँदेखि गएरदेखि अनि सडकसम्म उनले जोडजोडले त्यो एजेन्डा अगाडि ल्याइरहेका थिए। र त्यतिखेर चाहिँ मेरो विचारमा यो सबैभन्दा धेरै मोमेन्टम चाहिँ यो एजेन्डाको त्यतिखेर थियो है। त्यस पछाडि भारतमा चुनाव आयो गयो। मेरो आफ्नो चाहिँ विश्लेषण के हो भने त्यतिखेर नेपालमा हिन्दू राष्ट्रतिर नेपाल गइदिए हुन्थ्यो भन्ने एकदमै बलियो मत थियो भारतको सत्ता संस्थापनमा। तर यहाँ हावा फैलाइएको जस्तो हस्तक्षेप गरेरै भए पनि अनि ज्ञानेन्द्रलाई गद्दीमा फर्काउने, हिन्दू राष्ट्र फर्काउने त्यहाँसम्म चाहिँ भारतको थिएन जस्तो मलाई पनि लाग्छ। त्यसलाई नेपालमा जो मान्छे हिन्दू राष्ट्र होस् भन्ने चाहन्थे उनीहरूले बढाइ चढाइ गरेर भारतको भूमिकालाई त्यो गरेका हुन्। त्यसैको आसपास तपाईँहरूले याद गर्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र गएर योगी आदित्यनाथलाई भेट्नेदेखि लिएर अनेक कामहरू त्यतिखेर गरेका थिए। र नेपालमा जो जो खेलाडी छन् यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तिनीहरूले लागै पुगेको सबै प्रयास गरेका थिए है। पछि गएर भारतमा चुनाव भयो। भारतको चुनावमा नरेन्द्र मोदीलाई अलिकति सेटब्याक भयो, तर उनको गठबन्धनलाई सत्तामा पुर्याइराख्नको लागि, कायम राख्न र नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाइराख्न चाहिँ यता नेपालमै गरेर क्रेडिट लिनुपर्ने जस्तो त्यस्तो खास केही रहेनछ भन्ने जस्तो उनीहरूलाई त्यो चुनावले प्रमाणित गर्यो। त्यसले चाहिँ अलिकति जुन त्यो उनीहरूको मोमेन्टम थियो त्यो चाहिँ थोरै कम चाहिँ भारतको चुनाव लगत्तै भएको जस्तो मलाई लाग्छ है। त्यस पछाडि अब फास्ट फरवर्ड टु चैत 15 है। चैत 15मा चाहिँ यो नेपालका दक्षिणपन्थीहरूले आफ्नो जुन इको च्याम्बर हुन्छ नि इन्फर्मेसनको है, त्यो इको च्याम्बरभित्र चाहिँ यिनीहरू के विश्वस्त भइसकेका थिए भने नेपालको गणतन्त्र अब धराशायी भइसक्यो है, आफै कोल्याप्स हुने क्रममा छ, यसलाई हामीले बाहिरबाट गएर लात्ती हाने जस्तो मात्रै गरे हुन्छ, यो आफै तासको घर जस्तो गर्लाम गुर्लुम्म हुन्छ भन्ने कुरा त्यो उनीहरूले आफै पहिला न्यारेटिभ बनाए, त्यसो गऱ्यो भने यसलाई कमजोर पार्न सकिन्छ भनेर त्यस पछाडि त्यसलाई पताए। पहिला चाहिँ आफै विसफुल थिङ्किङ सुरु गरे, त्यस पछाडि त्यसलाई आफैले पताए है। र त्यसको सबैभन्दा ठुलो शिकार हुने भनेको चाहिँ यो राप्रपाको रविन्द्र मिश्रवाला गुट, त्यस पछाडि दुर्गा प्रसाई र उनको वरिपरिको अब आसेपासेहरूको ग्रुप है। उनीहरू चाहिँ पुरा पुर कन्भिन्स भएको थियो कि अब कुनै पनि हालतमा नेपालमा गणतन्त्र टिक्दैन, अनि जति पनि केपी ओली सरकारको अलोकप्रियता हो त्यो भनेको यो व्यवस्थाको अलोकप्रियता हो। अब चाहिँ यसमा म तपाईँलाई एउटा पौराणिक कथा भनिहालौँ है, म एक मिनटमा सक्ने प्रयास गर्छु। त्यस्तो त्यतिखेर अवस्था कस्तो थियो भने एकचोटि के भएछ भने नारदजी छन् नि, नारदजीलाई चाहिँ के भएछ भने घमण्ड भएछ है, म चाहिँ यस्तो के अरे लायक मान्छे छु भन्ने। यसमा अलिकति फरक पर्न सक्छ है, मैले स्कुल पढ्दाखेरि सुनेको हो, अलिकति डिटेल फरक पर्न सक्छ तर इसेन्स बिग्रिँदैन। ठ्याक्कै त्यो कथाको सुरुवात चाहिँ मैले बिर्सेँ होइन। अनि तर उनी एक दिन गएर चाहिँ भगवान् विष्णुसित गएर चाहिँ के गर्छन् भने घमण्ड गर्छ क्या, म यस्तो उस्तो भनेर। त्यस पछाडि भगवान् विष्णुले चाहिँ के गर्छन् भने उनलाई एउटा सृष्टि गर्छन्, नयाँ सृष्टि गर्छन् एउटा संसार, जहाँ चाहिँ एकदम अत्यन्त सुन्दर राजकुमारी ले चाहिँ वर खोजिराखेकी हुन्छन्। पहिला पहिला त्यस्तो हुन्थ्यो कि। अनि त्यस पछाडि त्यहाँ चाहिँ संसारभरिका हजारौँ हजार राजकुमारहरू, 101 लायक सुन्दर राजकुमारहरू पुरा ठाँटबाँटका साथ, राजसी ठाँटबाँटका साथ चाहिँ अब उनको वर हुन सकिन्छ कि भनेर त्यो के अरे लिलाम बडाबडमा गएर बसिरहेका हुन्छन्। त्यहाँ नारदजी पनि पुग्छन् है। भगवान् विष्णुले नारदलाई कस्तो बनाइदिएका हुन्छन् भने उनलाई हेरेपछि सभाको सबजना फिक्का, संसारका जति पनि राजकुमारहरू त्यहाँ आएका थिए तिनीहरूको चाहिँ ठाँट बाँट ऊ के के छ सबै होइन, त्यो सबै फिक्का भनेको कस्तो भव्य दिव्य के भगवान्ले बनाएका।
अनि त्यस पछाडि राजकुमारीको अब के अरे वरमाला पहिराउने बेला होइन, वरमाला लिएर कसलाई गर्ने भनेर अब हेर्दै हेर्दै जसलाई मन पर्यो उसलाई पहिरायो, सिधै उसको बिहे भयो, अरू चाहिँ आउट भयो। त्यस्तो खालको सिस्टम थियो होइन। अनि गर्दै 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 राजकुमारी चाहिँ हेर्दै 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 के अरे आफ्नो आँखाले छाँट्दै छाँट्दै आइन् होइन। जतिखेर नारदजी त्यो परिवर्तित स्वरूपका थिए, उनको अगाडि गएपछि चाहिँ अरूले सबै के गर्छन् भनेर उनले यस्तोरी घाँटी निहुराइदिए के, किनभने अब माला त यस्तो छ अरूको तुलनै छैन, अब मैले लगाइदिने हुन् भनेर भनेपछि अनि यस्तोरी घाँटी निहुराइदिए होइन। अनि त्यस पछाडि राजकुमारीले चाहिँ यस्तो गरेको माला लिएर अनि सरासर उता बढिन्, उसलाई चाहिँ बाल्दिनन् है। त्यस पछाडि नारदलाई झोक चल्यो, म यस्तो सुन्दर लायक हुँदाखेरि पनि केही नगर्ने, के भयो यस्तो कारण भनेर पुरा उनलाई छटपटी भयो। छटपटी चाहिँ सोध्नु ममा के कमी छ, मलाई किन गरेनन् भनेर उनले आफू वरिपरिकालाई सोधे होइन। सोधे पछाडि एकजनाले के भन्यो भने गएर ऐना हेर न भनेर भन्यो होइन। अनि गएर ऐना हेर्छन् त भगवान् विष्णुले प्र्याङ्क गर्नुभएको रहेछ क्या उनलाई। के गर्नुभएको रहेछ भने ज्यान चाहिँ एकदम भव्य दिव्य, तर टाउको चाहिँ बाँदरको रहेछ क्या। अनि यति टाउको चाहिँ बाँदरको होइन, ऐना हेरेपछि बल्ल थाहा भयो। रविन्द्र मिश्र र उसहरूलाई के अरे हाम्रो दुर्गा प्रसाईहरूलाई चाहिँ चैत 15मा त्यही भयो है। उनीहरू त अब सत्ता भग्यो सक्यो, अब पुलिसलाई हाम्रो पक्षमा बोलेर अब ड्याङडुङ नगर, अब हाम्रै हो तिमीहरू भन्ने किसिमले रविन्द्रजीले भिडियो पनि बनाइसक्नु भएको थियो। यस्तो माला पहिरिने यसो गरेको थियो सत्तामा पुग्नको लागि, त्यस्तो भएन है। त्यो एउटा ठुलो सेटब्याक थियो नेपालमा। अनि त्यस पछाडि त्यसलाई भारतले जसरी हेऱ्यो होला जस्तो मलाई लाग्छ, फेरि मेरो विश्लेषणको कुरा छ, यहाँ मैले कुनै सूचना भन्दै गइरहेको छैन। त्यतिखेर दुर्गा प्रसाईहरूले जुन किसिमको आगजनी गरे, जस्तो हिंसा भयो त्यतिखेर र जस्तो अराजकताको एउटा झलक देखियो, त्यसबाट भारतको सत्ता संस्थापन चाहिँ केही हच्केको हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यही कुरा चाहिँ जब यो जेनजी आन्दोलनमा जे देखियो भदौ 23 र 24, त्यस पछाडि चाहिँ यो विषयलाई लिएर भारत एकदमै धेरै रिस्ट्रेन्टमा गएको हो कि भन्ने जस्तो मलाई लाग्छ। यो कुरालाई चाहिँ फाटफुट आएको पछिल्लो समय आएका समाचारहरूले पनि पुष्टि गर्छन् भन्ने मलाई लाग्छ। त्यो भनेको अनलाइन खबरमा केही दिन अगाडि एउटा समाचार आएको थियो, त्यसले के भन्थ्यो भने दुर्गा प्रसाई भारत जान खोजे, त्यस पछाडि भारतको चाहिँ गुप्तचर संरचनाले चाहिँ यसलाई यता आउन नदेऊ भनेर नेपाल सरकारलाई अनुरोध गर्यो, गृहमन्त्री कहाँसम्म त्यो कुरा पुग्यो। तर गृहमन्त्रीले चाहिँ मनासिब कारण नभइकन हामी दुर्गा प्रसाईलाई रोक्न सक्दैनौँ, उनको आफ्नो इच्छा भन्ने किसिमको जवाफ दियो। जवाफ दिए पछाडि चाहिँ भारतीय पक्षले नै तिमी गयो भने तिमीलाई समातेर हामीले डिपोर्ट गर्नुपर्ने हुनसक्छ दिल्लीबाट भनेर उनीहरूले भने पछाडि अनि दुर्गा प्रसाईले भ्रमण रोकेको भनेर चाहिँ एउटा समाचार अनलाइन खबरमा आएको थियो। त्यो हिसाबले हेर्दाखेरि हामी भारतको साथ लिएर नेपाललाई हिन्दू राष्ट्र बनाइहाल्छौँ भन्ने मान्छेहरू चाहिँ अब भारतको लागि पनि लायबिलिटी हुँदैछन् भन्ने चाहिँ मेरो रिडिङ छ। अब यसमा पछि गएर यो गलत प्रमाणित भएछ भने फेरि अर्को दिन चर्चा गरौँला। अनि त्यस पछाडि यो विश्लेषण न हो, विश्लेषण कहिलेकाहीँ तलमाथि पर्न सक्छ। तर आजको पोइन्टमा चाहिँ मलाई के लाग्छ भने हिन्दू राष्ट्रको बारेमा आजभन्दा 2 वर्ष अगाडि भारतको सत्ता संस्थापन, अब त्यसको ठ्याक्कै अब नरेन्द्र मोदीको बारेमा मलाई थाहा छैन, तर जुन खुफिया एजेन्सी उनी मुनि छ अनि त्यस पछाडि उत्तर प्रदेशमा योगी आदित्यनाथको जुन संरचना छ, उनीहरू जति उत्साहित थिए र पर्यो भने चाहिँ यिनीहरूलाई साथ सहयोग गरेर भयो भने नेपालमा चाहिँ एउटा पुस दिएर ल्याइहाल्न सकिन्छ कि भन्ने जुन आड भरोसा थियो त्यो चाहिँ फेरि उसको कारण मात्रै थिएन, दुर्गा प्रसाई र राप्रपाको कारण मात्रै थिएन। नेपाली काङ्ग्रेसभित्र उनीहरूले जुन इनरोड बनाइसकेका थिए, माओवादीलाई जसरी गलाइसकेका थिए, केपी ओली जसरी चाहिँ यो आस्थाको राजनीतिको लागि खुला थियो, त्यो सबैको माहौलले चाहिँ एकदम कन्सेन्सुअल्ली जस्तो नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाउन सकिन्छ कि भन्ने जुन उनीहरूको जोड थियो त्यो एकदम हाई पोइन्ट थियो। आजको दिनको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो एकदमै लो पोइन्टमा जस्तो मलाई लाग्छ। त्यसको प्रमुख कारण चाहिँ फेरि के हो भने भदौ 24 गते नेपालमा जे भयो, जस्तो अराजकता देखियो, त्यो भनेको भारतको लागि पनि एकदमै ठुलो खतरा हो है। अब यसको डिटेलमा चाहिँ ठ्याक्कै भूराजनीति के हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई एउटा भिडियो चाहिँ रेफर गर्छु, त्यो हेर्नुहोला। यसमा सुधीर शर्मा दाईको भिडियो युट्युब च्यानलमा जानुहोला। अनि त्यस पछाडि चिन, अमेरिका, भारत यो तिनटैको चाहिँ भूराजनीतिक हिसाब किताब के भयो भन्ने विषयमा छोटो मिठो उहाँले विश्लेषण गर्नुभएको छ है। सरसर्ती हेर्दाखेरि यो आन्दोलन पछाडि चिनलाई अलिकति सेटब्याक, भारत चाहिँ अलिकति उत्साहित, भएको कि भन्ने दाईको विश्लेषण छ। खास गरी केपी ओलीले पछिल्लो चीन भ्रमण के गरेर आएका थिए, भारतले कसरी उनलाई रुचाइराखेको थिएन भनेर है। तर त्यो कुरालाई चाहिँ मेरो विचारमा ब्ल्याक एन्ड व्हाइटमा बुझ्ने जुन हामी गल्ती गर्छौँ त्यो चाहिँ गर्नु हुँदैन है। भारत चाहिँ नेपालमा आफू अनुकूलको अथवा कम्तीमा पनि आफ्नो स्वार्थ विरुद्ध नजाने चाहिँ सरकार होस् भन्ने चाहिँ चाहन्छ, तर भदौ 24मा जे भयो त्यो चाहिँ भारतले पनि चाहँदैन। त्यो चाहिँ कसैको पनि हितमा छैन क्या, भदौको 24को जस्तो अराजकता चीन त झन् त्यो चाहँदै चाहँदैन है। अनि त्यसो हुँदाखेरि भारतको अहिलेको डिलेमा म के बुझ्छु भने हिन्दू राष्ट्र होस् भन्ने उसको एक किसिमको चाहिँ आकाङ्क्षा छ, आज पनि छ, भोलि पनि रहनेछ। तर त्यसको लागि चाहिँ नेपाल फेरि अराजकतामा जाने गरी मूल्य चुकाउन चाहिँ ऊ तयार छैन जस्तो मलाई लाग्छ के। अनि त्यसो हुँदाखेरि फेरि अब त्यसको नेपालमा जेनजी आन्दोलन भए लगत्तै लद्दाखमा प्रदर्शन भयो, भलै त्यो लद्दाखबाट अरू ठाउँमा खासै फैलिएन, तर पनि तर्सन त भारतको सत्ता संस्थापन त दह्रो तर्स्यो नि त। उसले सोनाम वाङचुकलाई लगेर बन्द त गर्यो, तर त्यो च्याप्टर त त्यहाँ क्लोज भएको छैन। त्यसले अझ ठुलो डाइनामिक्स क्रिएट गरिराखेको छ। त्यो भारतको सत्ता संस्थापन विरोधी भावना चाहिँ त्यो उसमा के अरे लद्दाखमा बढाइराखेको छ। फेरि लद्दाख भनेको चाहिँ भारत चीन सम्बन्धको हिसाबले चाहिँ सबैभन्दा संवेदनशील मध्ये एउटा ठाउँ पर्छ क्या। लगभग लगभग कश्मीर जति संवेदनशील हो, लद्दाख र अरुणाचल प्रदेश भारतको लागि उत्तिकै संवेदनशील ठाउँहरू हुन्। अनि त्यस पछाडि फेरि त्यो लद्दाखको मात्रै कुरा छैन, लद्दाखमा जे भयो अरू ठाउँमा पनि हुनसक्छ। अनि त्यसो हुँदाखेरि आजको बिन्दुमा चाहिँ भारतको बुझाइ मलाई के लाग्छ भने चाहिँ मेरो विचारमा ज्ञानेन्द्र शाहले पछिल्लो एउटा विज्ञप्तिमा त्यसै पूर्व महाराज धिराज भनेर लेखेका छैनन् है। मान्छे उनी पनि छट्टु छन्, मान्छे उत्ताउलिन चाहिँ एकदम उत्ताउलिने खालका हुन् है। भदौ के अरे चैत 15 वरिपरि पूर्व राजा ज्ञानेन्द्र बेसरी उत्ताउलिएका हुन्, दुर्गा प्रसाई जस्तो नालायक मान्छेको पछाडि लागेका पनि हुन्। तर अलिकति सुझबुझ चाहिँ उनको पनि छ जस्तो लाग्छ। उनले आफूलाई पूर्व लेख्नुको कारण पनि त्यही हो है। त्यसो हुँदाखेरि चाहिँ भारतले नेपालमा हिन्दू राष्ट्र चाहँदा चाहँदै पनि उसले खास गरिकन, म त फेरि पनि एकचोटि दोहोऱ्याएर भन्छु, भारतको लागि नेपाल महत्त्वपूर्ण छ, मुख्य कारण चीन हो। चीनका लागि नेपाल महत्त्वपूर्ण छ, मुख्य कारण फेरि पनि भारत हो क्या। उनीहरूको आफ्नो जुन चाहिँ एक किसिमको एक्जिस्टेन्सियल चाहिँ कम्पिटिसन हो नि दुईटाको बिच चाहिँ, त्यो अस्तित्वको तहको प्रतिस्पर्धा हो। एउटाले अर्कोलाई छिर्के हान्छ कि आफ्नो प्रभाव बढाउँछ कि बढी पेल्छ कि भन्नेमा, अनि त्यसमा चाहिँ उनीहरूको अर्जुन दृष्टि चाहिँ त्यहाँ हुन्छ क्या। नेपालमा को सरकारमा आउँछ, को सरकारमा जान्छ, नेपालको आर्थिक हालत के हुन्छ, यहाँ सरकार कस्तो बन्छ, इभन संविधान कस्तो लेखिन्छ भन्ने कुरा पनि उनीहरूको लागि सेकेन्डरी हो है। भारतमा चाहिँ के अरे भारतको लागि भारत विरोधी र चीनलाई एकदमै धेरै फेभर गर्ने शक्ति चाहिँ यहाँ नआओस् भन्ने कुरा उसको लागि त्यो प्राइमरी हो र भाइस भर्सा चीनको लागि पनि त्यस्तै हो। बाँकी यहाँभित्र के व्यवस्था हुने भन्ने चाहिँ उनीहरूको लागि सेकेन्डरी कुरा हो। त्यसो हुँदा आजको बिन्दुमा हेर्दाखेरि चाहिँ मेरो विचारमा देश नेपालभित्र र नेपाल बाहिर भनौँ, खास गरी भारतमा पनि जो साथीहरूले हिन्दू राष्ट्र हिन्दू अधिराज्य चाहन्थे उनीहरूको लागि सबैभन्दा प्रतिकूल अवस्था छ आजको दिनमा जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि जेनजी आन्दोलनले जुन केपी ओलीको सरकारको नालायकीको कारणले एउटा प्रेसर बिल्डअप हुँदै आएको थियो गणतन्त्रमाथि, त्यो प्रेसरको एकदमै ठुलो हिस्सा चाहिँ रिलिज गरेको छ जस्तो मलाई लाग्छ। र खास गरी अब समयमा चुनाव हुने र त्यसमा चाहिँ परिवर्तन देखिने, योभन्दा अगाडिको भन्दा फरक किसिमका अनुहारहरू देखिने, अलिक फरक किसिमले देशको गभर्नेन्स हुने भने चाहिँ नेपालमा अनि यो हिन्दू राष्ट्रको एजेन्डा चाहिँ सधैँभरिको लागि चाहिँ त्यसको चाहिँ एक किसिमको विसर्जन हुने र देशले नयाँ गति लिने सम्भावना छ, ग्यारेन्टी छैन है। फेरि पनि हामीले सोचेको जस्तो, हामीले चाहेको जस्तो अवस्था भएन र फागुन 24मा के अरे फागुन 21मा एउटा चुनाव भएन अथवा चुनाव भएर पनि परिवर्तनको चाहिँ अनुभूति हुन सकेन, देश सुशासन र स्थायित्वतिर गएन भने चाहिँ फेरि पनि हिन्दू राष्ट्र लगायत जति पनि अहिले फ्रिन्जमा भएको एजेन्डाहरू छन् तिनीहरू चाहिँ एकदमै जीवन्त रहने अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले चलिरहेको राजनीतिक प्रयोग चाहिँ असफल पार्नुमा चाहिँ हाम्रो रविन्द्रजीहरूको एकदमै ठुलो स्टेक छ। त्यसो हुँदा उहाँले अहिले पनि नवीन समझदारी भनेर नारा रटेको रटै हुनुहुन्छ।
उहाँहरूको त्यस खालको प्रधानमन्त्रीसित गएर मिटिङ बसेर हामी फेरि संविधान पुनः के अरे अर्को गर्नु पर्यो, संविधान धराशय ध्वस्त पार्नु पर्यो भनेर भनिरहनु भएको छ। उहाँहरूले आफ्नो ठाउँबाट भन्नु चाहिँ स्वाभाविक हो, तर तपाईँ हामी जसले बहुलतापूर्ण समावेशी सङ्घीय गणतन्त्र, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र नेपाल जो चाहन्छौँ, हामीले चाहिँ यसलाई बचाउनको लागि र अहिलेको राजनीतिक प्रयोगलाई सफल बनाउनको लागि चाहिँ निरन्तर प्रयास गर्नु आवश्यक छ। धन्यवाद, नमस्ते।